नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा, त्यो पनि हरेक दिन। यो कार्यक्रमको नाम हो हिट चियो चर्चा। आउने गर्छ हिट नेपालको युट्युब च्यानलमा हरेक दिन। आज पनि उपस्थित भएको छु म तपाईँकै विजय आवाज। आज पनि हामीसँग चियो चर्चामा थुप्रै खबर छन्। दर्शक, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा ट्रेन्डको विकास हुन्छ क्या, ट्रेन्ड भन्छौँ नि हामी, जे चल्छ त्यसलाई फलो गरिदिने। तपाईँलाई थाहा छ, गत वर्षबाट अलिअलि बलिउड र साउथका एक्सन फिल्मले नेपाली बजारमा अलिअलि चिमोट्न थाले। त्यो चिमोटेपछि नेपाली फिल्मीकर्मीलाई पनि काउकुती लाग्छ र काउकुती लागेपछि नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै मानिसहरू यसको पछि लागिरहेका छन्। एक्सन फिल्म बनाउन दौडधुप छ, खर्च महँगो छ, 5 करोड 7 करोड थुप्रै खर्चहरू भइरहेका छन्। थाहा छैन एक्सन फिल्मले बजारलाई कता लान्छ, कसको पैसा कति डुबाउँछ, कति उतार्छ, केही पनि थाहा छैन। तर यति थाहा छ कि चलचित्रको बजारमा यति बेला एक्सनको बाढी छ। तर हेर्नुहोस् त, के रिलिज भएका एक्सन फिल्मलाई हेर्ने हो भने फ्लपका फ्लप छन्, दर्शकलाई त हलसम्म फर्काउन सकेनन्। त्यस कारणले गर्दा अब रिलिज हुन लागेका र बन्न लागेका एक्सन फिल्मले के गर्छन् भन्ने कुरा पनि खास भ्याउ पाउन सकिएको छैन। किन तपाईँलाई म भन्छु, हामीले साउथमा बलिउडमा थुप्रै प्रकारका एक्सन फिल्म हेऱ्यौँ। अब हामीले पनि त्यसकै सिको गरिरहेका छौँ, त्यस्तै एक्सन फिल्म बनाइरहेका छौँ। त्यसले के गर्छ भन्नुहुन्छ भने ए म त मैले हेरिसकेको, यस्तो त हामीले हेरिसकेको हो नि भन्ने खालको दर्शकलाई भाव पऱ्यो भने दर्शकलाई फिल्म हलसम्म जानको लागि गाह्रो पर्छ। त्यस कारणले गर्दा एक्सन फिल्ममा महँगो रकम खर्च गर्ने निर्माता निर्देशकलाई मेरो सुझाव छ, आफ्नै प्याटर्नको आफ्नै शैलीको केही फरक खालको एक्सन बनाउनु होला, जसले गर्दा दर्शकले फिल्म हेर्न हलसम्म जाने मन गरून्। त्यति मात्र होइन, एक्सन मात्र भएर हुन्न, एक्सन त बनाउने तर कथावस्तुमा आलु खाने अनि कहाँबाट हुन्छ? किनकि कथावस्तुले बाँध्दै बाँध्दै गएर एक्सन आयो भने मजा आउँछ, एक्सन मात्र गरेर त के गर्नु, अर्थ न व्यर्थ भने जस्तै हुन्छ दर्शकबिन। त्यस कारणले गर्दा एक्सन फिल्म बनाइरहेका मेकरलाई मेरो सुझाव छ, कथावस्तुमा फोकस गर्नुहोस्। एक्सन जतिवटा सिक्वेन्स छ बेजोड बनाउनुहोस्, तर त्यो एक्सन कमसेकम गतिलो ठाउँमा आयो, आउनुपर्ने ठाउँमा आयो भन्ने चाहिँ हुनुपर्छ। होइन भने एक्सन भन्ने सिनेमा बनायो, वास्तवमा पछि गएर दर्शकले हलमा आउँदाखेरि दर्शकलाई मन पर्दैन, एक्सन मात्रै आएछ, बोरिङ भएको छ, पपकर्न र कफी खाछ बस्या छ, त्यस्तो अवस्था भयो भने सिनेमाले केही पनि व्यापार गर्दैन। त्यस कारणले गर्दा ट्रेन्डको फलो गर्नु ठिक छ, तर त्यो ट्रेन्डको फलो गरिसकेपछि त्यसलाई फेरि आफ्नै तरिकाले कुदाउन पनि आवश्यक छ। यदि भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका निरुता सिंह यति बेला नेपालमा छिन् र उनले म्युजिक भिडियोमा पनि काम गर्न भ्याइसकिन्। यो जुनी भन्ने गीतको आज रिलिज गरियो। यो गीतमा निरुता सिंहका पर्दाका सफल जोडी उत्तम प्रधान पनि थिए, तर उत्तम प्रधानले म्युजिक भिडियो खेले, कार्यक्रममा चाहिँ उनी आएनन्। निरुता सिंह एक्लै आइन्, गीतको प्रचार गरिन्, गीतको बारेमा थुप्रै कुराहरू गरिन्। यो जुनी तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र यो गीत रिलिज कार्यक्रममा निरुता सिंहको लागि थुप्रै प्रश्नहरू बर्सिए। अब निरुता सिंहलाई उनको बिहे भएपछि अब बच्चा कहिले जन्माउने भन्ने प्रश्न त स्वाभाविकै हो, आउने नै भयो, त्यो आयो। दसैँमा रिलिज हुन लागेका फिल्मका बारेमा आयो। यी सबै कुराहरूलाई निरुता सिंहले मिलाएर जवाब दिएकी छन्। आउनुहोस्, यो जुनी भन्ने गीत रिलिज कार्यक्रममा पुगेकी नायिका निरुता सिंहसँग पत्रकारहरूले कुराकानी गरेका छन्। त्यसको छोटो अंश आजको बाइट अफ the डेमा म तपाईँलाई प्रस्तुत गर्दैछु।
निरुता दिदी बिहे कहिले गर्ने? यो क्वेसन नभई त मेरो इन्टरभ्यू आज मेरो बिहे नभए म यहाँ सबभन्दा पहिला लु अब भन्नुहोस् बिहे कहिले गर्ने भनेर सबभन्दा पहिला यो हुन्थ्यो क्वेसन। अहिले बल्ल यो क्वेसनमा
दिदी, अबदेखि तपाईँलाई अर्को प्रश्न जोडिन्छ, दिदी बच्चा कहिले?
बच्चा कहिले, दिदी बिहे कहिले हुने, दिदी बिहे कहिले हुने, अब दिदी बच्चा कहिले हुने, दिदी बच्चा कहिले हुने। म त तिनवटा यो मैले ज्वाइँ साहब अनि बेहुली फ्रम मेघौली अनि 12 गाउँ तिनटै रिलिज हुँदैछ अरे। म त तिनटै फिल्म हेर्न चाहन्छु, तिनटै। हामी नेपाली फिल्म, नेपाली हेर्नुहोस्, एउटा प्रड्युसरले फिल्म बनाउनुहुन्छ, भोलिदेखि हुन्छ, तर अर्को चाहिँ दुईवटा हुन्छ, तर तिनटै फिल्म अब यसरी कन्टिन्युसली आउँदैछ होइन, तर तिनटै हेर्नै चाहन्छु।
होइन, बेहुली फ्रम मेघौली चाहिँ भोलिबाट रिलिज
बेहुलीको लागि त आज जाँदैछु म हेर्नलाई प्रिमियरमा, तर दुईवटा फिल्मलाई पनि एकदमै अग्रिम शुभकामना उहाँहरूलाई, राम्रो होस्, दुइटै फिल्म चलोस्, दुइटै। छक्का पन्जा पनि आउँदैछ, छक्का पन्जा छ। यो तिनवटै फिल्मसँगै रिलिज हुँदैछ, तिनवटा फिल्मले नै प्रशंसा पाओस्, तिनवटा बराबर दर्शकको माया पाओस्। हाम्रो नेपाली फिल्म हो, एउटा प्रड्युसरले फिल्म बनाउनुहुन्छ, सयौँ हजारौँजनाको घरको चुल्हा जल्छ।
यो फिल्म चल्नै पर्छ, फिल्म राम्रो हुनैपर्छ, सबैको फिल्म चलोस्, यही शुभकामना छ।
अब निरुता सिंह नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समय हिरोलाई टक्कर दिने नायिकाको रूपमा चिनिन्थिन्, तर अहिले निरुता सिंहले त्यति साह्रो फिल्ममा काम गरेकी छैनन्। तर म भन्छु निरुता सिंहले राम्रो अफर आएको खण्डमा आमा, दिदी या कुनै या हिरोइन जस्तो रोल हुन्छ त्यसलाई मिलाएर काम गर्नुहोला, किनकि तपाईँका फ्यानहरू राम्रा छन्, दर्शकले तपाईँलाई पर्दामा हेर्न चाहेका पनि छन् र हेर्दा मजा पनि आउँछ पक्कै पनि तपाईँको अभिनय हेर्दा। त्यस कारणले गर्दा निरुता सिंहलाई मेरो सुझाव छ फिल्ममा काम भने निरन्तर रूपमा गर्नुहोला। अब म्युजिक भिडियो तपाईँहरू दुईजना उत्तम प्रधान र निरुता सिंहको जुन छ, अब यसले दर्पण छाएको जस्तै चर्चा पाउँछ कि पाउँदैन त्यसको लागि त हेर्न बाँकी छ, तर निरुता सिंहलाई नयाँ म्युजिक भिडियोको लागि भने अल the best. दर्शकवृन्द, चलचित्र बेहुली फ्रम मेघौली भोलिबाट रिलिजमा आउँदैछ र यो सिनेमाले मल्टिप्लेक्समा उत्साहजनक सो पाएको जानकारी मैले तपाईँलाई गराइसकेको छु। र अहिलेसम्म मैले यो भिडियो तयार गर्दासम्म बुकिङ भने एकदमै औसत छ, एकदमै औसत छ। तर नेपाली फिल्मको धेरैजसो डोर सेल हुने भएकोले गर्दा र भोलि बिदा भएको कारणले गर्दा पनि म ढुक्क छु, बेहुली फ्रम मेघौलीले गजबको ओपनिङ गर्छ। तर एउटा कुरा तपाईँलाई बताउँछु, बेहुली फ्रम मेघौलीको एउटा रेकर्ड भने भनेको छ। त्यो के भन्नुहुन्छ भने यो सिनेमा नेपालमा सर्वाधिक धेरै पर्दामा रिलिज हुँदैछ, त्यो पनि बिहिबार। शुक्रबारबाट जोकर भन्ने फिल्म आउँछ, त्यसपछि सो काटिन्छ, तर बिहिबार भने यो सिनेमा सर्वाधिक धेरै पर्दामा रिलिज हुँदैछ। डिसिएनले दिएको जानकारी अनुसार यो सिनेमालाई 310 पर्दामा रिलिज गरिँदैछ। हेर्नुहोस् त, 310 पर्दामा यो सिनेमा रिलिज हुँदैछ भनेपछि तपाईँले एउटा हलबाट 50,000को ग्रस कलेक्सन मात्र सिनेमाले गर्यो भने पनि 1.5 करोडभन्दा माथिको व्यापार गर्छ औसतमा। तर नेपालमा त एक सोमै 2 लाख 2.5 लाखसम्म व्यापार गर्ने हलहरू छन्। सबै हलमा गजबको सो पाएपछि यो सिनेमाले भोलि मिनिमम पनि 1.5 करोडको आसपासको ग्रस कलेक्सन गर्न आवश्यक छ, त्यो गर्नुपर्छ। यसको प्रचार, यसको हाइप, कलाकार, हरेक कुराहरू हेर्दाखेरि बेहुली फ्रम मेघौलीले 1 करोड 50 लाखभन्दा बढीको ग्रस कलेक्सन गर्नुपर्छ। 1 करोड त सम्भवतः कटाउनै पर्छ, त्यो खालको ओपनिङ हुनुपर्छ यसको भन्ने मेरो प्रक्षेपण छ, त्यो हुनुपर्छ। तर अहिलेसम्म बुकिङ हेर्दा त्यो देखिएको छैन। तर नेपाली सिनेमाको डोर सेल अत्याधिक जाने भएको कारणले गर्दा पनि म आशावादी छु बेहुली फ्रम मेघौलीले यो खालको व्यापार गर्नेछ। स्वस्तिमा खड्का र निश्चल बस्नेतको यो सिनेमा, जसलाई साजन काफ्ले र आकाश बरालले निर्देशन गरेका छन् र सिनेमालाई लिएर दर्शकमा एक प्रकारको उत्सुकता छ। तर एउटा मात्रै कुरा के छ भने यति बेला धेरै मानिसलाई घर जाने हतारो छ, बाढीले धेरै ठुलो समस्या पारेको छ, पानी अझै परिरहेको छ। त्यस कारणले गर्दा यति बेला दर्शकहरूले फिल्म हेर्न जाने मुड बनाउन सक्ने अवस्था छैन। त्यसको प्रभाव चाहिँ कहीँ कतै बक्स अफिसमा पर्न सक्छ, होइन भने सिनेमाले ओपनिङ चाहिँ राम्रो गर्छ भन्ने मलाई लागेको छ। दर्शकवृन्द, हामीले 12 गाउँ भन्ने सिनेमाको ट्रेलरको बारेमा हिजो समीक्षा गऱ्यौँ। मैले तपाईँलाई भने यसको जुन ट्रेलर छ त्यो औसत छ, तर यदि नेपाली सिनेमाको सामाजिक सञ्जालमा आएको प्रतिक्रिया अनुसार बक्स अफिसमा व्यापार हुने हो भने र हुन्छ भने 12 गाउँले असोजको 24 गते विस्फोटक व्यापार गर्नुपर्छ। त्यति धेरै प्रतिक्रिया हेर्नुहोस् त, कमेन्टमा बाढी छ, फेसबुकमा पनि त्यस्तै खालको, सोसल मिडियामा त्यस्तै खालको चर्चा परिचर्चा छ। दर्शकहरू उत्सुकता देखाइरहेका छन् फिल्मलाई लिएर र बलिउड हलिउड लेभलको फिल्म बनेको छ 12 गाउँ भनिरहेका छन्। र त्यसको प्रभाव तपाईँले हेर्नुभयो भने ट्रेन्डिङमा पनि छ, भ्युजमा पनि छ। 12 गाउँलाई एक दिनमा 6.5 लाखभन्दा बढी भ्युज आएको छ। त्योभन्दा पनि मुख्य कुरा यो मुभी सेक्सनको 1 नम्बरको ट्रेन्डिङमा त केही घन्टामै परिहाल्यो, त्यसमाथि यो सिनेमा युट्युब ट्रेन्डिङको भने 7 नम्बरमा छ। ल हेर्नुहोस् त कुन खालको क्रेज होला यो फिल्मको। विराज भट्टको निर्देशनमा तयार भएको सिनेमा जहाँ विराज भट्ट, समीर भट्ट लगायत कलाकारको अभिनय छ र दर्शकले नेपाली फिल्म इन्डस्ट्रीमा समीर भट्टलाई नयाँ स्टारको रूपमा देखिरहेका छन्। हेर्नुहोस् त उनको एक्सन बढी, त्यसपछि उनले गरेको डान्स गजब छ। अभिनयमा अझै धेरै कुरा सुधार्न आवश्यक देखेँ मैले, विशेष गरी एक्सप्रेसन र डायलग डेलिभरीमा। तर समीर भट्टले सम्भावना देखाएका छन् भनेर दर्शकहरू उत्सुकता देखाइरहेका छन्। र जुन खालको प्रतिक्रिया, जुन खालको चर्चा परिचर्चा सामाजिक सञ्जालमा युट्युबमा आउने प्रतिक्रियामा छ, त्यो अनुसार भयो भने यो सिनेमाले असोजको 24 गते बक्स अफिसमा विस्फोटक व्यापार गर्नुपर्छ, त्यो गर्न आवश्यक छ। र यदि त्यो गरेन भने हामी सामाजिक सञ्जालमा जति हल्ला गर्छौँ हलमा गएर फिल्म हेर्दैनौँ भन्ने पुष्टि हुन्छ। त्यस कारणले गर्दा 12 गाउँ सिङ्गो सिनेमा इन्डस्ट्रीको लागि पनि एउटा परीक्षाको ठाउँमा छ, आँखा लगाइरहेको छ। म पनि आँखा लगाइरहेको छु कि साँच्चीकै यसको क्रेज सोसल मिडियामा मात्र हो या हलमा पनि देखिन्छ 12 गाउँको।
त्यो हेर्नको लागि मैले 24 गतेसम्म कुर्नुपर्छ हामी सबैले। तर सोसल मिडियामा यसको क्रेज गजब देखिएको छ। युट्युबमा पनि यो सिनेमाको गजबको व्यापार हुने देखिएको छ। युट्युबबाट हेर्दाखेरि चाहिँ अब हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। विराज भट्ट, समीर भट्ट र यो सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ छक्का पन्जा 5 असोजको 24 गते आउँदैछ, तर आजका दिनसम्म पनि यो सिनेमाको ट्रेलर रिलिज भएको छैन। धेरैलाई लागिरहेको छ कि यसपटक ट्रेलर रिलिज हुँदैन त, तर मैले बुझेअनुसार ट्रेलर रिलिज हुन्छ, तर कहिले दीपक राज गिरीले सस्पेन्स राखिदिएका छन्। उनको यो प्रचारको फन्डा शैली हो, किन कि ट्रेलर नै आएन, ट्रेलर नै आएन, किन आएन भन्दा भन्दै यसको हाइप बढिरहेको छ। ल हेर्नुहोस् त, सिनेमाको दुईटा गीत एकदमै चर्चामा छ, ब्रेकअप सङले हङ्गामा मचाइहाल्यो र तपाईँको ट्रेलर कहिले आउँछ? आउन त आउँछ, तर कहिले आउँछ? मलाई लाग्छ दुईवटा सिनेमा जुन जुत्दैछन् ती दुइटैको ट्रेलर आएपछि आउँछ। 12 गाउँको आइसक्यो, ज्वाइँ साहबको बाँकी छ। भनेपछि दीपक राज गिरीको ट्रिक हेर्दा के देखिन्छ भने अरू सिनेमाको ट्रेलर आएपछि त्योभन्दा माथिल्लो लेभलको ट्रेलर ल्याएर फालिदिने हो भने दर्शकले अन्तिम समयमा सिनेमाप्रति बढी आकर्षित हुन्छन् भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दा यो सिनेमाको ट्रेलर अहिलेसम्म आएको छैन। रिलिजको लागि अब कति दिन बाँकी छ? 8 दिन त बाँकी छ, तर पनि सिनेमाको ट्रेलर आएको छैन। हेर्नुहोस् त, अचम्म होइन त यो? पक्कै पनि अचम्म हो। तर पनि छक्का पन्जाको चर्चा भने यहाँ पुगेको छ। सिनेमाले बक्स अफिसमा विस्फोटक व्यापार त गर्छ नै, ओपनिङ पनि गजब गर्छ भन्ने लागेको छ। र सिनेमाले दुईवटा सिनेमा आउँदाखेरि अझै बक्स अफिसमा व्यापार विस्फोटक गर्यो भने पक्कै पनि छक्का पन्जाको जुन एउटा व्यापार छ, छक्का पन्जाको जुन एउटा नाम छ, लेगेसी छ, त्यसलाई अगाडि बढाउनेछ। दीपक राज गिरी, वर्षा शिवाकोटी, केदार घिमिरे यो फिल्मका मुख्य कलाकार हुन्। अरू थुप्रै कलाकार पनि छन्। दिपाश्री निरौलाले यो फिल्मको निर्देशन गरेकै हुन्। दर्शकवृन्द, अन्तिममा टोकियोले पल शाहलाई कहिले पनि निराश बनाएको छैन। यसपटक पनि अरू थुप्रै सहरमा गए राम्रै क्रेज देखिएको थियो, तर टोकियोको भिडभाड, टोकियोका दर्शक, टोकियोमा उनलाई देखाउने माया हेर्दा साँच्चीकै टोकियोको दर्शकले भने पललाई अत्याधिक प्रेम गर्छन् भन्ने पुष्टि भएको छ। टोकियोमा आयोजना भएको सिनेमा रामायणको विशेष सोमा पुगेका दर्शकहरूले यति धेरै भिड देखाए पलको फोटो खिच्न, भिडियो खिच्नको लागि, र उनलाई जुन तरिकाले गाडीमा ल्याइएको थियो, नेपालमा जसरी गाडीमा ल्याइन्छ नि त्यस्तै गरी गाडीमा ल्याउँदाखेरि पनि त्यो एउटा फ्यान फ्लोइङ देखियो। र मैले टोकियोमा यस्तो खालको क्रेज निकै कम कलाकारको देखेको छु भनेपछि पललाई टोकियोले कति धेरै प्रेम गर्छ भन्ने कुरा पनि देखिन्छ। नेपाली दर्शकले त उनलाई ठिकठाक प्रेम गरे यसपटक रामायणबाट, तर उनलाई जापानमा गजबको प्रेम मिल्यो। अझ टोकियोमा उनले त्यो खालको एउटा फ्यान फ्लोइङ बनाए। तर एउटा कुरा याद गर्नुहोस्, उनी पुजार सार्केको बेलामा जाँदा जुन हलमा यो सिनेमा लागेको थियो त्यही हलमा अहिले चलचित्र रामायण लाग्यो, तर माथिल्लो रो धेरै चर्चा भएको थियो। विशेष गरी माथिल्लो रोको माथिल्लो रो भने दर्शक थिएनन्, त्यो चाहिँ भरिएन, तल चाहिँ हाउसफुल थियो दर्शकवृन्द, र पललाई टोकियोले सधैँ प्रेम गरेको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई भोलि फेरि हामी विशेष रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्ललाई बिदा दिनुहोस्। तपाईँ दसैँमा घर जाँदै हुनुहुन्छ भने सजग भएर जाने होला, त्यस्तै गरी मौसमको बारेमा जानकारी लिनुहोला, कहाँ कहाँ पानी पर्दैछ त्यसको बारेमा पनि अलि बढी ध्यान दिएर यात्रा गर्नुहोला। तपाईँको सुखद यात्राको कामना गर्दै आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।